अनि मैले रोकेको हो त, अनि तपाईँलाई भन्दैछु त, नरिसाउनु नि यहाँ त।
अनि हाम्रो घर जाओस् सर, अनि त्यो हेर्नुहोस् न त ल।
अब मैले जाओस् भनेको छु त, यहाँ नगर्नु न, जानु न मेयर साहबकोमा जाउँ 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 न जाउँ न जाउँ न।
चाबी उता छ।
लु मेयर साहबकोमा जान्छु,
मेयर साहबको कोठामा आउनु त्यसो भन्ने हो। हामी
कुरा छलफल गर्ने गरी आएको भने ठिकै छ। मेयर साहबले स्टार्ट लिएको घरमा तपाईँहरू आउनुभएको भने त्यो भ्रममा नपर्नुहोस्, म तपाईँलाई भन्छु, अहिले पनि भन्छु। अब उहाँ झडप गर्न खोजिराख्नु भएको छ, म झडप गर्ने पक्षमा छैन। उहाँ मान्छे भेला गर्दै हुनुहुन्छ अरे, उहाँ झडप गर्नलाई मान्छे भेला गर्दै हुनुहुन्छ अरे, हामी झडप नगर्नको निम्ति भनिरहेछौँ।
होइन होइन उपमेयरज्यू,
सुन्नु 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 न, तपाईँहरू छलफल गर्न आएको भने तपाईँको प्रतिनिधि ढङ्गले मान्छे पठाइदिनुहोस्।
हामी छलफलमा आएको, हामी छलफलमा आएको मेयर उपमेयरज्यू,
उहाँले धरानमा द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ।
सर म अलि
हामी त झगडा गर्ने होइन, हामी यहाँ नारायण चोकवासी आएको।
मलाई सुन्नु न, तपाईँलाई यहाँ कुरा थाहा छ? सुन्नु, सुन्नु त, अलिकति म भन्छु।
हजुर हजुर हजुर।
म उहाँको कारिन्दार हो, म उहाँको नोकर हो, म उहाँले नियुक्ति गरेको मान्छे हो।
अब त्यो
म तपाईँलाई भन्छु हो, निर्वाचित भएर आएको मान्छे।
कुरा
तपाईँहरूले मलाई डोजर माग्नु भने मैले तपाईँलाई दिनुपर्छ, तपाईँहरूले जाली माग्नु भने मैले दिनुपर्छ, तपाईँले योजना माग्नु भने तपाईँहरूको लागि मैले बोलिदिनुपर्छ, पर्दैन भन्नु त।
हजुर।
अनि यहाँ उहाँले गरेका चाहिँ हामीले सबै जय जयकार गरिदिनु पर्ने होइन। अनि अदालती प्रक्रिया, के अरे कार्यालयको प्रक्रिया, कार्यालयको विषयवस्तु हुन्छ हुँदैन भन्नुहोस् त हजुर?
म एउटा कुरा राखेँ।
हुन्छ हुँदैन भन्नु, मैले भने नि हुन्छ हुँदैन। उहाँले डोजर जहाँ पाए त्यहीँ चलाउने, जहिले पाए त्यहीले चलाउने, बाढीको बेला अरूले माग्दा बोलाउँदा जान नपर्ने हुन्छ। यो डोजर उहाँले व्यक्तिगत ढङ्गले किनेको हो। तपाईँलाई भ्रम एउटा कुरा व्यक्तिगत ढङ्गले किनेको हो। उहाँले सुन्नु न, यो कुरा छोडिदिनु, काम हुँदैछ हामीले पनि देखाएको छौँ नि त, छैन र काम भएको देखेका छौँ। उहाँ झडप गर्न खोज्दै हुनुहुन्छ त, बुझ्नु न भन्नु त, उहाँ झडप गर्न खोज्दै हुनुहुन्छ। मैले यति भन्छु सुन्नु, नारायण चोकवासीको पीडा सबैभन्दा पहिले उहाँले बोकेर आउनुभएको, त्यो तपाईँहरूले श्रमदानबाट त्यो बजेट अहिले पनि भन्छु, श्रमदानबाट त्यो बाटो बन्न सक्दैन। श्रमदान उत्प्रेरणा हुन सक्छ, नगरपालिकाले बजेट लाएर मात्रै त्यो बाटो बन्छ। अहिले भन्छु तपाईँहरूलाई, हामी पैसा लाउने भनेर सल्लाह गर्दैछौँ नगरपालिकामा। नगर प्रमुखज्यूले अभियान चलाउनु भयो, उहाँलाई सलाम छ, सम्मान छ, कसले लगानी गर्नुहुन्छ, खट्नुहुन्छ, त्यसमा हाम्रो विमति छैन। त्यो बाटो कम्प्लिट गर्नको निम्ति नगरपालिकाले लगानी नगरिकन त्यो बाटो बन्दैन नि त हजुर, बन्छ त? बन्दैन नि त। हामी यो बजेटमा हामी त्यो पैसा लाउने भनेर त्यो विवेकजी बिचरा बुढो बुढो उठेर यहाँ आइरहेको छ, वडा अध्यक्षज्यूहरूले कुरा राखिराख्नु भएको छ, हामीले हाम्रै आँखाले देखिरहेछ। हामीले नगरपालिकाबाट त्यो बाटो बनाउन खोजेको हो र त्यो बिचमा उहाँले समाधानबाट पनि गर्नुभएको छ, त्यसलाई गर्नु हुँदैन हामी भन्दैनौँ, होइन भन्दैनौँ। तर उहाँले अहिले पछिल्लो समय गरेका गतिविधिहरू हेर्नु न, तपाईँले सम्झाउनु न, मलाई मात्र उहाँलाई पनि सम्झाउनु न, मैले के बिगारेको छ र भन्नु त?
अब सर हामी चाहिँ अहिले चाहिँ विशुद्ध के अरे नारायणवासी मात्रै छैन, अहिले चाहिँ हामी स्थानीय पनि छौँ होइन।
उहाँले सुन्नु, उहाँले स्ट्याटस लेख्नुभएको छ, उहाँले स्ट्याटस लेख्नुभएको छ, चाबी खोसिनेछ, खोस्न लाइनेछ। चाबी त त्यसरी त खोस्ने भए त नि डोजर त तपाईँलाई मात्रै चाहिएको होइन होला नि त, डोजर अरूलाई पनि चाहिएको होला। उताबाट देउरालीमा जाली लाउँदैछ, 13 नम्बरमा घर भत्केको बनाउँदैछ होइन, प्रतिनिधि 20 नम्बर अर्को छ। तर प्राथमिकता आधारमा तपाईँलाई पनि दिने कुरा होला, तर उहाँले एक्लै आफू खुसी निर्णय गर्दै दिँदै अनि त्यो चाहिँ हामीले मानिदिनु पर्ने। हजुर के भन्नुहुन्छ भन्नु न, मैले के गर्नु भन्नु त तपाईँलाई?
सर, अनि गर्दै गरेको काम त रोक्नु भएन नि त सर। सर हाम्रो
उपमेयरज्यू, मेरो एउटा कुरा,
होइन, यो सुन्नु, यो सेन्टिमेन्टमा तपाईँहरूले अब उहाँले राजनीति गर्नुहुन्छ, तपाईँहरू बुझ्नुहुन्न। त्यो बजेट नगरपालिकाले लगानी गरेर लाएर मात्रै त्यो बाटो बन्छ। तपाईँहरू ढुक्काउनु न, अहिले पनि तपाईँले श्रम गर्नुभएको छ, सम्मान छ। त्यो इस्युबाट उहाँले पोलिटिक्स गर्दै हुनुहुन्छ, उहाँले बदनाम गराउँदै हुनुहुन्छ होइन। अब उपमेयरलाई बदनाम गराउने, वडा अध्यक्षलाई बदनाम गराउने, दललाई बदनाम गराउने, त्यस्तो राम्रो काम हुँदैछ त सबैलाई जोडेर लानको निम्ति उहाँले भूमिका निर्वाह गर्नुको साटो द्वन्द्व निम्ति आउने। हिजो थाहा पाउनुभयो तपाईँले, हामी आन्तरिक कार्यालयको बैठक बसिराख्दाखेरि उहाँले मान्छे बोलाएर चाहिँ कार्यालय बाहिरबाट घेरा गर्नुभएको किन भन्नुहोस् त?
बोलाउनु भएको होइन, हामी आफै आएको होइन सर, होइन सर, होइन सर,
यस्तो कुरा नगर्नुहोस्, छोडिदिनु त्यो कुरा होइन।
अब
बोलाउनु भएको
ठिक छ, यो चाबी सुन्नु, यो चाबी 3 वर्षसम्म नगर प्रमुखज्यूले एक्लै चलाउनु भयो।
उपमेयरज्यू म उठेर बोलेँ। हजुर, म उठेर बोलेँ।
अब यो चाबी संस्थागत ढङ्गले चल्यो भने यो चाबी नगरपालिकाको चल्छ। उहाँले एकल आदेश, मैले उहाँलाई इनिसिएटर भनेको छु, कुनै डोजर प्रमुखले आदेश गरेर चल्ने होइन, उपप्रमुखले आदेश गरेर चल्ने होइन, संस्थागत ढङ्गले संस्थाले चलाउने डोजरहरू हुन्, सामानहरू हुन्।
म एउटा
आजसम्म यो डोजर कहाँ गयो, कति गयो, कति गुद्यो, कसले गुदायो, कहाँ कहाँ लायो, केही पनि नगरपालिकामा नगर प्रमुखभन्दा फाल्टोलाई थाहा छैन। उहाँले कसैले आदेश गर्नुहुन्छ त्यही मार्फत भएको छ। यस्तो पनि हुन्छ। म चाहिँ
होइन उपमेयर साहब, यस्तो एउटा कुरा नि,
मेयर साहब, म एउटा उपमेयरज्यू एउटा कुरा राख्छु।
र अहिले सुन्नु है, नारायण पथको बाटो बनाउँदै
होइन।
म एउटा कुरो राख्छु।
हुनुहुन्छ, त्यहाँ पैसा लाइन्छ, यहाँ लाइभ पत्रकार साथीहरू हुन्छ। नारायण चोकमा नगरपालिकाले पैसा लाएर बन्ने हो, नगर प्रमुखको गोजीबाट बन्दैन। नगर प्रमुखले श्रम अभियान चलाउनुहोस्, त्यो राम्रो कुरो हो, त्यसलाई सम्मान गरौँ। त्यहाँ तपाईँले लागिराख्नुहुन्छ, लाग्नुहोस् अझै पनि। तर त्यो कारणले अरूलाई गाली गर्ने वा त्यो एक्लै श्रमबाट बन्छ भनेर अहिले सोह्रको काण्ड सुन्नुभएको छ? सोह्रको सुन्नुभएको छ काण्ड?
सुने त्यो
सोह्रको सुन्नुभएको छ नि? यस्ता काण्ड थुप्रै छन्।
हामीले भनेन पब्लिकको चाहिँ विषय हो, नगरिदिउँ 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 भनेर भनिरहेको छ नि। अब त्यो समानाबाट बनेको भन्छ कि भोलि चाहिँ नगरपालिकाले बनाएको भन्छ भन्नुहोस् त। नगरपालिकाले पैसा लाउँदैछौँ यहाँनिर चाहिँ हामीले टिकट गरिरहेको छौँ नारायण पत्ता। तपाईँले कति लगानी गर्नुहुन्छ? 20 लाख 30 लाख व्यक्तिगत ढङ्गले मिस्किटी बोक्नु होला, ढुङ्गा बोक्नु होला, मुस्नु होला, ठिक छ त, त्यो पनि हो। तर पैसा त चाहिएला नि त, छड किन्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो होइन। भोलि चाहिला चाहिँ नि त्यहाँ त 40-50 लाख कालो पत्रे सजा त 1 करोडभन्दा बढ्दा नाच्छ भन्ने सुनेको छु मैले, लागत एस्टिमेट होइन। त्यो त नगरपालिका नलाई त बन्दै
होइन, त्यो विरासत चाहिँ कसले लिने भन्दा भनी अर्को नि उपमेयर साहब, अहिले तत्काल
बिराउँदैन, हामी ठिक छ, हामी
अहिले त हामी विशुद्ध नारायणवासी मात्रै छौँ, यहाँ कोही छैन।
भएको तपाईँ पनि हाम्रो जनप्रतिनिधि हो कि होइन? तपाईँ पनि हाम्रो अभिभावक त हो नि।
हामी आफ्नै तरिकाले आएको है हामी।
अनि त्यो चल्ने डोजर सुन्नु, चल्ने डोजर सुन्नु न, चल्ने डोजर चलाएकै छ त, चलाएकै छ, चल्ने डोजर
उपमेयरज्यू एउटा कुरा सुनिदिनुहोस् मेरो पनि।
अहिले तत्काल भएको क्षति जुन अब क्षति हुँदैछ नि, त्यसको चाहिँ समाधान हुनु पर्यो भन्ने कुरा हो क्या।
चलाएकै छ। अनि कुन चाहिँ भयो भन्नु न, मैले कुन चाहिँ दिनु पर्यो भन्नु न। यो नल्याउनु मलाई राजनीति भयो भने
कमसेकम तपाईँले पनि गएर
रिसाउनु भएको, सुन्नु न, रिसाउनु भयो, तपाईँ रिसाउनु भएको होला, सुन्नु न, तपाईँले रिसाउनु भएको होला कि मसँग नरिसाउनुहोस्।
एकचोटि त्यहाँको हालत हेरिदिनुहोस् न मेयर साहब।
म तपाईँलाई भन्छु, नगर प्रमुखज्यूले फेरि पनि तपाईँलाई भन्छु, नगर प्रमुखज्यूले मिलाउने कुरा हो नि त, तपाईँले होइन होला नि त।
होइन, हामी त काम
यो कार्यालय विषय मलाई चाबी माग्नु आउने हो र?
मेरो कुरो होइन, यहाँ सुन्नुहोस् न, बुझ्दैछु।
दाइ मैले भने सर, यो चाबी यो चाबी नगर प्रमुखज्यूले सुन्नु त, मैले हजुरलाई भन्छु, फेरि बिन्ती गर्छु, यो चाबी तपाईँहरूलाई नगर प्रमुखज्यूले माग्न पठाएको कि आफै आएको कि?
उपमेयरज्यू,
होइन,
अनि सुन्नु सुन्नु
चाबी लिनुभयो भनेपछि हामी तपाईँसँग कुरा गर्न आएको।
सुन्नु
हामी आवश्यकता परेकोमा, आवश्यकता पर्यो भने मेयर साहबसँग पनि कुरा गर्छौँ।
सुन्नु सुन्नु, एउटा
त्यति ल्याएको चाहिँ हामीसँग पनि छ होइन। हामी मात्र तपाईँलाई अनुनय विनय गर्न आएको, कमसेकम
किन पीडित जनतालाई पीडित हामी हो नि त।
होइन, तपाईँले यही गर्नु भएको होइन,
गरिरहेको काम चाहिँ
हामी
यही गर्नु भएको होइन,
यो
होइन, गरिरहेको काम चाहिँ कमसेकम
यही गर्नु भएको होइन।
होइन, यता सुन्नु उपमेयरज्यू, मेयर र उपमेयर हाम्रो लागि उत्तिकै समान हो, तर हाम्रो काम चाहिँ हुनु पर्यो।
स्टप नगरिदिनुहोस् भनेर बिन्ती गर्न आएको हामी, बिन्ती गर्न आएको। मेयर साहब, हामी बिन्ती गर्न आएको क्या, हामी त्यस्तो केही पनि होइन।
भवित उपमेयरज्यू हजुरले गएर
हाम्रो पनि समस्या चाहिँ तपाईँले हेरिदिनु पर्यो
ल यो सुन्नु
यत्रो यत्रो
भनेर।
सुन्नु, यो मामिलामा तपाईँहरू एकजना मान्छे राख्नुहोस्, दुईजना राख्नुहोस्, तिनजना राख्नुहोस्, तपाईँहरू बाहिर गइदिन अनुरोध गर्छु।
घर बनाएको छ।
तपाईँको प्रतिनिधि राख्नुहोस्, कुरा गरौँ ल।
हुन्छ, त्यसो गरौँ। तर हाम्रो
अहिले कराउने हल्ला गर्ने, अब अहिले कराएर मिडियामा हल्ला गर्ने निम्ति मेयर साहबकै पक्षमा माल बनाउन आउनुभएको भने म
होइन सर,
होइन, मैले सुरुमै भने हामी
यो चाहन्छु
हाम्रो लागि उपमेयरका बराबर हो, बराबर हो,
विशुद्ध नारायणवासी मात्रै छौँ स्थानीय।
होइन।
हाम्रो अभिभावकै अभिभावक हो,
तपाईँको
हामी
तर हाम्रो हेर्नु पर्यो नि।
गलत हो, गलत तपाईँले, तपाईँको गलत हो, गलत हो।
हजुर के भन्नुभयो भन्नु न, सुन्नु, मैले भन्नु त हजुर, म आएँ, ल नमस्कार गरेँ। लु
हामीहरू त
तपाईँले सुन्नु चाहिँ पर्छ होइन।
हो, घर हेर्नुहोस् न, घर हेर्नुहोस् न, लु हेर्नु न, तपाईँ निर्णय गर्नु, चाबी राख्नुहोस् तपाईँ।
तपाईँहरूको आन्तरिक कामनालाई हामी मार्कामा पऱ्यौँ, हामी पीडित छौँ नि त, पीडित त हामी छौँ नि त। तपाईँहरूको के गर्नुभयो आन्तरिक
म चाहन्छु त्यही, अहिले म चाहन्छु त्यही, ल गर्नु, के गर्नु
हामी त त्यो सरोकार भएन।
पानी आओस्, डुबानमा पर्नु त हामी
ल गर्नु। मैले सुन्नु, यो सुन्नु न, यो सुन्नु न, मैले सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न, यो कुरो नि मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, यो कुरो यो योजना उहाँहरू दाईहरू आउनु भएको थियो, यहाँ कार्यालयमा आउनुभयो, यो कुरो
अब हेर्नुहोस्, फर्स्टमा हेर्नुहोस् न, म बोल्छु। फर्स्टमा हजुरले लगाउनु भएको भए आएको हो नि त, हाम्रैपट्टिबाट लिएर आउनु भएको हो।
आउनुभयो, आइसकेपछि त्यो योजना चाहिँ नगरपालिकाले बजेट ल्याएर गर्नुपर्छ, गर्ने हो, नगर्ने हुने अवस्था छ।
हजुर,
हामीले भन्यौँ त्यो तपाईँहरूको चाहिँ त्यो तल साँधहरू क्लियर गर्नुहोस्, क्लियर गरेपछि बाटो बनाउन लाउने भनेर उहाँसँग कुरा गरियो। बिचमा विभिन्न फन्डाहरूमा के ठिक छ, तपाईँले श्रमदान गर्नु हाम्रो आपत्ति छ त छैन नि, सम्मान गरिरहेछौँ।
यो हाम्रै
तर कुरा के भने हाम्रो कार्यालयभित्रको समस्याको बारेमा त तपाईँलाई थाहा छैन, थाहा छैन नि त।
उहिलेको बुढाहरू
थाहा छैन।
हाम्रो कार्यालयभित्रको कुरा त हामीलाई गर्न दिनु न।
उहिलाउने
तपाईँहरूको कुरा ठिक छ, तपाईँहरूसँग हाम्रो
तपाईँहरू
बुढाहरू।
दुविधा छ त, तपाईँहरूले
हामी पर्खिराख्नु, हामी पर्खिराख्नु,
क्लियर हामीलाई पुसमा गर भनेको,
अनि के मैले गर्दा रोकेको हो?
होइन, हामी पर्खिराख्नु।
पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असारमा अहिले
मैले रोकेको हो त अहिले?
अनि हाम्रो घर त बगेर जाऊ, अनि हाम्रो घर बगाओस्, हाम्रो घरको जिम्मेदारी कसले लिने?
मैले रोकेको हो त अहिले? मैले रोकेको हो त अहिले भन्नु न। अनि
हाम्रो घरको जिम्मेदारी कसले लिने?
उपमेयरज्यू, हामी यहाँ चाबी चाहिँ लिनु
यो चाबी सुन्नु, त्यो तपाईँको डोजरको चाबी, एउटा चाबी मेयर साहबकोमा छ, त्यो मागेर लानुहोस् ल।
यहाँ नारायण टोलवासी हजुरलाई बिन्ती गर्नु आएको, चाबी पाउँ, यो चाबी पाउँ उपमेयरज्यू।
हो, एउटा चाबी सुन्नु, एउटा चाबी ए सुन्नु,
नारायण टोलवासी
कुरा चाहिँ नगर्नुहोस् है तपाईँले चाहिँ।
हात नलाउनु, के भन्नुभयो? एउटा चाबी मेयर साहबकोमा छ, त्यही डोजर तपाईँले लगेर जानुहोस्।
यस्तो नि त सर, दुइटै चाहिन्छ नि, सर, दुइटै चाहिन्छ नि त
ल अब बाँकीहरू सुन्नु, दुइटै चाहियो भने सल्लाह गरौँ
दुइटै चाहिन्छ।
सर, दुइटा चाहिन्छ नि त।
ल।
अब हाम्रो काम सुरु होस्, तपाईँहरूको आन्तरिक पछि छुट्याउनुहोस्, हामीलाई चाहिँ त्यो बाढीबाट
सुन्नु न, मेयर साहबमा छ नि त्यो चाबी, राख्नु न। सुन्नु,
हामी पनि
मेयर साहबले चाबी राख्नु भएको छ एउटा, त्यो चाबी मेयर साहबकोबाट लानुहोस्, थप आवश्यकता। दाइ सुन्नु न, मेयर साहबले चाबी राख्नुभएको छ एउटा, त्यो होइन उहाँले आफै राख्नुभएको छ, त्यो चाबी उहाँले मागेर लानुहोस्, त्यो डोजर जाँदै गर्छ। अर्को डोजर यहाँ मसँग छ, दुईटा टिपरको पनि छ। म आवश्यकता पऱ्यो भने तपाईँहरूलाई पठाइदिन्छु। म के भन्दैछु, स्क्याभेटरको कुरा अझै पनि भन्दैछु, बाढी आपतकालीन आइगयो भने हामीले अरूमा पठाउनै पर्छ। इन्सपेक्टर वा प्रमुख प्रशासकले आदेश गर्ने हो, त्यो मैले व्यक्तिगत ढङ्गले गर्ने पनि होइन। उहाँले व्यक्तिगत ढङ्गले गरेको कारणले गर्दा समस्या भएको क्या यहाँ।
त्यति मात्रै, अरू के जान्छ आउँछ, त्यति मात्रै, केही पनि छैन। तपाईँसँग रिसिपी छ त? तपाईँ आउनुभयो, यत्रो मान्छे नल्याउँदा हुन्थ्यो, उहाँ नै आएर दाइ नै आएर उहाँ नै आएर हजुर के हो यो भन्दा हुन्थ्यो।
हाम्रो लागि चाहिँ नि मेयर साहब, उपमेयरज्यू, उपमेयर र मेयर साहब उत्तिकै हो, बराबर पिता हो हाम्रो।
म त्यस्तो तिमीले कुरा गर्ने मान्छे पनि होइन। तर तपाईँ हिजो आउनुभयो, आयौँ त्यतिकै आयो भन्नुभयो होइन, तपाईँहरू आउनुभयो नि त हिजो आएको होइन भन्नु त, के का लागि आउनुभएको भन्नु न त्यतिखेर तपाईँ होइन त्यही र त भन्दै हिजो के का लागि आउनुभएको भन्नु न।
तर हजुरले पनि गएर निरीक्षण गर्नु पर्यो, हजुर निरीक्षण गरिदिनु पर्यो, हेरिदिनु पर्यो, हाम्रो बुझिदिनु पर्यो। हामीलाई त हजुरलाई हामीले त भोट हालेको मान्छे हो नि त हजुर। हामी त हजुरलाई जिताएको मान्छे, हामी त बाघ हो हजुर,
नगर प्रमुखजीको कार्य त हामी छलफल गर्दैछौँ अफिसको,
हाम्रो बाटो चाहिँ बन्नु पर्यो, त्यति हो
उपमेयर पिता हो हजुर।
भोलि काम हुन्छ, भोलि
मैले के गरेँ त भन्नु न।
बुझिदिनु पर्यो हाम्रो कुरा, हाम्रो कुरा बुझिदिनु पर्यो उपमेयरज्यू।
काम नरोकियोस्।
मेयरलाई माग्नु कि
हामीले हात जोडेर नारायण टोलवासी सबै आएको
मान्छु हजुरलाई, मान्छु।
होइन, मेयरलाई पनि माग्नु, त्यो डोजर लानु। मैले बिगारेको हो त म्याडम भन्नु त, मैले गरेको हो त?
होइन।
तपाईँले
अनि मेयरलाई सुन्नु न, मेयरलाई माग्नु नि त चाबीहरू, मेयरसँग डोजर छैन त?
होइन उपमेयर कमसेकम अहिले भइरहेको कामलाई चाहिँ
कतिखेर बाढी आउँछ के हुन्छ
मैले गरेको छ त केही
तपाईँलाई हामी गर्छौँ, मान्छौँ, तपाईँहरू मिल्नुहोस् सर।
दिँदैछ कि अहिले भइरहेको
उपमेयर कमसेकम 4-5 दिन त दिनुहोस्, 4-5 दिन पछाडि
केही दिनको लागि 2-4 दिनको लागि त दिनुहोस् न।
सुन्नु न, यो मेरो उपमेयरको, सुन्नु न, उपमेयरको
कमसेकम हामी पनि त्यो सक्छौँ। अहिले बाढी आउँछ भरे घर जान्छ, त्यो
अहिले पानी परेर
सुन्नु
तपाईँहरूको लफडा झगडाले गर्दा हाम्रो घर
अहिले
मेयर साहबले स्टाटसमा लेख्नुभएको छ चाबी खोसाइन्छ।
जान्छ नि त।
के लेख्नुभयो हामीलाई मतलब छैन।
त्यो स्ट्याटस हामी हेर्दैन, हाम्रो काम हामी स्थानीयलाई हाम्रो काम चाहियो।
उपमेयर हाम्रो बिजोग छ क्या, झोला बगेको छ, बिजोग छ। यति सुनिदिनुहोस् प्लिज, एकदम हामी हात जोडेर गर्छौँ।
यति बिजोग छ सर, यति बिजोग छ, यति बिजोग छ।
अहिले 2-4 दिन त्यो कमसेकम त्यो ड्रेन कम्प्लिट हुन दिनुहोस्, त्यस पछाडि के गर्नुहोस् अनि सिस्टममा जाउँ।
हामी घर मान्छेको पानी
सबै बगाइदिइरहेको
मेरो घर आजभन्दा चाहिँ अस्तिको रातिको बाढीले तपाईँको
बिन्ती छ, नरोकिदिनुहोस् सर।
होइन सुन्नु
5-6 लाख रुपियाँ क्षति गर्यो।
कमसेकम 5 दिन हप्ता दिन त्यो सकिएपछि तपाईँ चाबी खोज्नुहोस्, तपाईँको आम्दानी कुरा मिलाउनु।
तपाईँले सुन्नु त्यो कुरो, तपाईँहरू सुन्नु न, सुन्नु न, सुन्नु न, हेलो सुन्नु न, मेरो कुरा भन्छु ल। तपाईँहरू यत्रो हुल गरेर आउनु जरुरी थिएन, तपाईँहरूसँग झगडा गर्नु जरुरी थिएन।
होइन, हामी टोलवासी त उपस्थित भइदिएको नि उपमेयरज्यू।
सुन्नु न, तपाईँहरू
टोलवासी हो सबै, अरू कोही
टोलवासी उपस्थित भइदिएको
टोलवासी
हामी टोलवासी नारायण
टोलवासी नै हो हामी।
सुन्नु न, तपाईँको टेरो गर्नु टेर्नुहुन्छ, अग्रज हुनुहुन्छ, नबोल्नु न एकछिन, अग्रज हुनुहुन्छ, आएर मलाई भनेको भए भइहाल्थ्यो।
टोलवासी उपस्थित भइदिएको हजुरलाई यसो बिन्ती गर्न आएको हजुर। हजुर हजुर।
एउटा चाबी मेयर साहबले राख्नुभएको छ, कुरा हुन्छ नि, एउटा चाबी मेयर साहबले राख्नुभएको छ, त्यो डोजर लानुहोस्, म तपाईँलाई भन्छु। सेकेन्ड अर्को डोजरको कुरा छ, त्यो यो बनाउन राखेको होला मेरो विचारमा, यो पनि चल्छ भने त्यो पनि आवश्यकता जान्छ। तर नगर प्रमुखज्यूले नै यसो गर्नु लाग्यो भने त्यो चाहिँ गलत हो। किन उहाँले
समस्या
के भन्नुभयो?
तपाईँको सोचाइ नै गलत हो। तपाईँले बाटो रोकेपछि त
तपाईँ यत्रो हुल चाहिँ किन आएको भन्नु न।
हाम्रो घर जानेपछि
हामी बाहिर निस्किन्छौँ, हामी हाम्रो
भनेपछि हामी
म तपाईँसँग झगडा गर्ने मान्छे हो त भने के?
होइन, हामी
तपाईँले मेयरलाई त चाबी किन माग्नु भएन? लु जानु त पहिले।
चाबी सबै यता छ।
होइन होइन, ठिक छ, कुरा राखौँ न, केही फरक पर्दैन। हामी टोलवासी हो कि कोही बाहिरको मान्छे छैन।
यहाँ कोही बाहिरको मान्छे छैन।
राख्नको लागि
छोडिदिनु अब।
एकछिन शान्त भइदिनुहोस्, एकछिन।
आवेशमा नआउनुहोस् के, आवेशमा नआउनुहोस्।
कुरा बिस्तारै राखौँ, एक एकजना।
कस्तो नआउनु, मेयर साहबले माग्नु
हामीलाई कसैले पठाएको होइन, हामी आफै आएको हो, टोलवासी हो।
हामी टोलवासी हो सर, हामी कसैले पठाएको होइन।
के बाबा जान्नुहोस् के, त्यो समस्या त नि सबैभन्दा पहिले नि हाम्रो यो दाई अनि विवेकजीहरू चाहिँ रिसाउँदै यहाँ आएर तपाईँको एउटा अगुवाहरू आउनुभयो, पोहोर सालै आएको, हामीले पोहोर सालै आउनुभएको थियो, आउनुभएको थियो कि यो हामीलाई थाहा छ।
हामी भदौमै आएको, हामी भदौमै आएको,
पछिल्लो समय यो के के चल्यो, ठिकै छ, राम्रै काम त भइरहेको छ, नराम्रो भएको छैन नि त। तर हाम्रो अफिसियल कुरा छ क्या यहाँ, तपाईँसँगको द्वन्द्व होइन, तपाईँलाई उकासेर यो नराम्रो बनाउन भनेर लाग्ने उहाँको बानी नै छ मेयर साहबको होइन, जसै नराम्रो बनायो नि त तपाईँको नजरमा उपमेयर नराम्रो बनाइदिनु खोजेको। म के भन्छ भने पहिले उहाँको चाबी लिएर जानुहोस्, उहाँले राख्नुभएको छ एउटा चाबी यहाँ तपाईँलाई देखाइदिन्छु, यो चाबी यही हो, एउटा चाबी यहाँ छ, एउटा चाबी यहाँ छ। त्यो डोजर लगेर पहिले जानुहोस्। उहाँले स्टाटस लिएको कारणले गर्दा भन्दैछु म, उहाँले जनताको पक्षमा चाहिँ डोजर कुदाउने हो भने त्यो डोजर पहिले लैजाओस्। अनि मलाई विवादित बनाउन खोजेको हो भने सकिएको हो, त्यो गइसकेपछि थप चाहिन्छ भने पनि यो चाबी पनि जान्छ। तपाईँलाई भन्ने यो चाबी यहाँ चाहिँ देख्नुभयो, पहिले मेयर साहबले स्टाटस लिएको कारणले आएको होइन भने तपाईँले मेयर साहबलाई गएर त्यो चाबी माग्नुहोस्, हामीलाई डोजर चाहियो मेयर साहब भन्नुहोस्। उहाँले त्यो चाबी दिइसकेपछि फेरि तपाईँलाई थप डोजर चाहिन्छ भने तपाईँको विपक्षमा हामी हुँदै होइन, कुनै दल व्यक्ति पार्टी हामी छैनौँ के, सबै आउनु खोजेको, तर बदनाम गराउनु खोज्छ नि त। अब के गर्ने, यो चाबी मेयर साहबले चाबी लिएर दिइपठाउनु भयो भने म यो चाबी तपाईँलाई दिन्छु, म तपाईँलाई बाचा गरेँ, प्रमुख हो उहाँ के, पहिलेसम्म उहाँले चलाएको यति बाचा दिएँ।
उपमेयरज्यू, म एउटा प्रस्ताव राखेँ।
अब तपाईँलाई म नराम्रो केही पनि भन्दा पनि भन्दिनँ, भनेको पनि छैन, भन्न पनि हुँदैन। अब त्यो समाधान गर्न आउने मन त छ, तर झोले भनेर गाली गरिरहेछ, गाली गर्छन् मलाई, त्यो बगरमा ढुङ्गा बोक्न जाँदा झोले भन्छन्, हामी सकभर नआइदियोस् भन्छन्, तैपनि त्यहाँको राम्रो काम तपाईँहरू आफै लाग्नु भएको छ, तपाईँहरू आफै खर्च निकालेको छ नि त, छैन भन्नु त
सर आउनुपर्छ श्रमदान गर्नु नारायण चोकमा।
हो, हामीले आफै गरेको छौँ।
लागेको छ। त्यसले गर्दाखेरि फेरि भन्छु, यहाँ छ, पहिले उहाँको चाबी लिएर जानुहोस्, उहाँको स्ट्याटस हेरेँ मैले होइन।
उपमेयरज्यू, एउटा स्वागत हजुरलाई आएर अनुगमन गरेर हेरेर हजुरलाई हामी बोलेर हात मिलाउने
अब यो के छ र, यो मेरो टेवा हो र, यो मेरो टेवा त होइन नि यो।
निरीक्षण गर्न त मिलिहाल्छ नि,
हो नि त, तपाईँको हो नि यो।
नमस्ते गर्ने
घुम्न आउने भनेको
उहाँले भ्रम छरेको छ, गाडी बेचेर डोजर किन्यो भनेर, गाडी बेचेर किनेको डोजर हो, लाभ लाग्दैन।
हजुरको सम्मान छ हजुरको। हाम्रो नारायण टोलवासीको निम्तो हजुर।
अहिले उहाँका चाहिँ समर्थक ए मेरो गाडी बेचेर के अरे चढ्ने गाडी बेचेर डोजर किनेर हल्ला छ, पत्याउनुहुन्छ अहिले मान्छेले?
मेरो कुरा त सुन्नु भएन
होइन, हामी पत्याउँदैन त्यो उहाँको बाटो, उहाँको तर अहिले चाहिँ।
हो, त्यसलाई यो नगरपालिकाको साधन हो, उहाँले चलाउनु भयो। दाजु हजुर बस्नु न। र मैले मेरो आदरणीय अग्रज दाजुलाई भन्छु, तपाईँहरू पब्लिकसँग हाम्रो केही गुनासो पनि छैन। नगर प्रमुखले स्ट्याटस लेखेको कारणले म तरङ्गित भएको मात्रै हो, त्यसप्रति मलाई कुनै आपत्ति पनि भएन। हजुरहरूले नगर प्रमुखसँग भएको त्यो चाबी माग्नुहोस्, त्यो चलिरहेको छ, त्यो हिजो बिजपरी कहाँ कुदेर आएको अरे, यो चाहिँ बिग्रेको छैन भने थप आवश्यकता पनि जाली के अरे यो आउँछ। बाँकी त्यो काम सकेपछि वा अरू काम आपतकालीन चाहिँ घरै बगरहरूले जानुपर्छ नि त, त्यो भने त्यतिखेर जान सक्छ, कुरा भन्नुभयो नि, जान सक्छ। त्यो पनि मैले आदेश गरेर होइन के, खासमा मैले यो आदेश गर्ने चाहिँ मेयर उमेरले होइन, नगरको प्रमुख प्रशासकीय अधिकृत मार्फत चलाउनु पर्ने हो। तर उहाँ आफैले चाबी लिएर चाहिँ सबै आफ्नो बिजनेस चलाइराख्नु भएको छ, त्यो पनि आपत्ति भएन, राम्रो काम गरेर जान दिने।
सर हाम्रो नि काम रोकिन्छ रोकिँदैन, त्यही हाम्रो ड्रेन
म चाबी रोक्दैन अघि भने नि, यो हल्ला गरेर के के र के के भन्दैछन् कि त्यो काम रोक्दैन।
होइन, उपमेयरज्यू रोक्दैन भने चाबी दिइहाल्नुहोस्। उपमेयर जहाँ गएर गर्नुहोस् भन्नुहोस्, हाम्रो पिता हो तपाईँ, तपाईँलाई सम्मान छ, हजुरलाई भोट हाल्ने मान्छे नै हो हामी।
थप त्यो कुरामा सुन्नु, त्यो कुरामा तपाईँ क्लियर हुनुहोला। सुन्नु न हजुर, थप
हजुर हजुर,
एकछिन दिदी भन्दैछु, पालो पालो बोलौँ न, उहाँ बोलिसकोस्, उहाँको कुरा सुनौँ अनि आफूले लागेको जिज्ञासा राखौँ।
दाजु दाजु थप
लु भन्नु।
किन त्यो हामी एउटाले एउटा बोल्छौँ, एउटाले एउटा बोल्यो भने
हामी चाबी चाहिँ त्यसरी पनि माग्नु उपमेयरज्यू, हाम्रो।
उताको मेयर उताको उपमेयर त्यसरी छुटाउने मेयर उताको त होइन नि, बिहान त काम हुनु पऱ्यो नि सर।
के हो त्यो भनिदिनु न, जे हो त्यो भनिदिनु न भनेर। अनि मैले रोकेको हो त, नगर्नु न यस्तो कुरा, मैले रोकेको हो त, त्यो बिहान रोजेर रोकेको हो त भने क्या होइन नि त। फेरि अनि तपाईँलाई भन्दैछु त, नरिसाउनु नि यार।
फेरि हाम्रो घर जाओस् सर, अनि त्यो हेर्नुहोस् न त ल।
अब मैले जाओस् भनेको छु त, यहाँ नगर्नु न, जानु न मेयर साहबकोमा जाउँ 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 न जाउँ न जाउँ न।
अनि तपाईँ पनि
लु मेयर साहबकोमा जान्छु।
मेयर साहबको कोठामा जाउँ न त सर।
चाबी हेलो, एउटा चाबी कोसँग छ?
चाबी तपाईँसँग छ पक्र
हेलो, मेयर कहाँ कसो? सुन्नु सुन्नु, यहाँ चाबी कोसँग छ?
सुन्नु
मेयर साहबसँग छ होइन?
छ, निक्लिनु पऱ्यो नि फेरि मेयर साहबकोबाट।
मेयर साहबसँग छ होइन? छ नि होइन? छ होइन?
एउटा पुरानो हुन्छ।
छ, एउटा मसँग छ।
पुरानो डोजर बिग्रेको हो
म के को बिग्रिने? हिजो डोजर बेलुकीको काम गरेर आएको
ल। तपाईँ आउनुहोस् त, हिँड्नुहोस्
मेयर साहब र उपमेयर
हो।
त त्यो मेयरकोमा लु, तपाईँ
साहब चाहिँ पऱ्यो अनि
म हुनु पर्ने, म त छ त दिन्छु म त।
अगाडि हिँड्नुहोस्।
अनि हामी चाहिँ यता
त्यही पनि त उहाँलाई पक्रिनु पऱ्यो नि त, उहाँलाई पक्रिनु पऱ्यो नि त।
अब हुनु त म हुन्छु नि। अब
हामीलाई पो दुःख पाइन्छ, यता
सुन्नु है,
चाबी सबै त निकाल्नु पऱ्यो नि त। चितार गरेर त छोप्छ यहाँ मान्छे। अघि उहाँ देख्नु भएन अफिसभित्र छोपेको विचार गर्नु कामै छैन यहाँ। हामी जनता हो, जनतासँग को डराउनु पर्छ? हामी डराउने हो?
पहिलो पटक त्यो डोजर उहाँले लानुहुन्छ, थप चाहियो भने मसँग भएको चाबी हो। ए धनराजजी, ए धनराजजी, ए धनराजजी, ए भाइ,
हामीले किन डराउनु? जनता
तर हामीलाई पुरानो त होइन, फेरि नयाँ चाहिन्छ।
होइन हाम्रो केही छैन क्या,
काम
पुरानो काम चल्ने नै हुनु पर्यो, पुरानो बिग्रिने खटारा चाहिँ हुँदैन
त्यो तल डोजर
होइन। चाबी छ भने पुरानो खटरा भएर भरे काम
भोलि काम सुचारू गर्ने कुरै गर्नु हुन्न त यार।
चल्दैन नि, त्यो चल्दैन हो। कुरा सुन्नुभयो, त्यो नचल्ने डोजरको चाबी चाहिँ मसँग रहेछ होइन त? यो
चलाएर हेर्नु न त, त्यहाँ
चल्दैन
चलाएर हेर्नु न, बिग्रेको हो होइन,
तपाईँहरूले सुन्नु, तपाईँहरूको कुरा नगर्नु न, हाम्रो कुरा हो नि त त्यो।
हो होइन चलाएर। ए हुन्छ ल।
चलेको तपाईँले लानुहोस्। इन्सपेक्टर साहब हुनुहुन्छ। हेलो, कति छ? हेलो, नगर्नु नगरको सम्पत्तिमा एकछिन सुन्नु न, अहिले सुन्नु न,
हामीलाई पनि चाहियो चाबी, हामीलाई पनि चाहियो नि त।
ल जानु न, सुन्नु सुन्नु न, चाबी
अब चाबी हामीले लाने हो, चाबी हामी लाने हो।
हामीलाई दिँदा पनि हुन्छ होला नि त।
सबै वाडाकोले लान्छ चाबी, सबै वाडाकोले लान्छ चाबी। 20 दिन भइसक्यो बिचारवाडमा जेसिबी आउनु भन्छ अब।
सुन्नु त, यो तपाईँले नि
प्रत्येक वाडाले लान्छ चाबी।
स्ट्याटस हेर्नु न हजुर, हेर्नु न, स्ट्याटस हेर्नु न उहाँको।
सुकुरी लिएर भिडियो सहित हेरेको छौँ। आज हामी दुई शब्द बोल्दा हल्ला भयो तपाईँहरूले। अब त्यो तरिकाले चाहिँ कहिले नचल्छ।
भाइ हामीले हामी काम गर्दा गर्दा आएको कि खुकुरी चाहिँ लिएर आएको छैन। हामी चाहिँ बोल्नु हुँदैन भाइ, त्यसरी बोल्नु हुँदैन।
होइन, हिजो यहाँ हामीले माहौल हेऱ्यौँ त्यो भनेको
होइन होइन,
हाम्रो को मान्छे, को मान्छे, हाम्रो को मान्छे, हामी धरानभित्रको मान्छे हो।
त्यसरी होइन भाइ।
तपाईँहरूको त्यो तरिकाको हुँदैछ। के हो तपाईँहरूको? को हाम्रो मान्छे को यहाँ हिजो?
हामी
त्यसरी लानुहुन्छ भने हामी लान्छौँ नि, यो धरान उपमहानगरपालिकाको हाम्रो सम्पत्ति हो, हामी पनि लिएर जान्छौँ। प्रक्रिया होला नि त। तपाईँहरूलाई 10मा चल्दैछ भने 10को वडाको सिफारिस लिएर आउने लान्छ नि।
खुकुरी लिएर आएको भन्छ हेर्नु न। हिजो हामी काममा थियो, हिजो हामी काममा थियो,
खुकुरी लिएर आएको भन्छ हेर्नु न। हामी काममा थियौँ हिजो।
हामी हतियार हो, हामी हतियार हो, हामी हिजो काममा थियौँ। चाबी माग्नु पो आएको।
किन बाहिरको मान्छे आएर हामीलाई फेरि धम्काउँछ त?
उनीहरू पनि चाबी माग्न आएको, उनीहरू पनि।
माग्नु आएको भने मेयरसँग माग्ने हो, उपमेयरसँग माग्ने हो, सांसदसँग माग्ने हो।
उहाँले जुधाउनु खोजेको जस्तो भयो क्या त्यो। उहाँले जुधाउनु खोजेको जस्तो भयो। उपमेयरले जुधाउनु खोजेको जस्तो भयो, जुधाउनु खोजेको
एकचोटि सर हेर्नु त, छोप्ने हो हामीलाई, खुकुरी लिएर आउने हो, को चाबी चाहिने को हो भन्छ अनि
उपमेयर पिउन हो कि चाबी बोक्ने पिउन हो कि के हो? उपमेयर पिउन हो, चाबी बोक्ने पिउन हो।
बुढा 84 वर्षको बुढोहरूले आएर श्रम गरिरहेछ।
तपाईँहरू पनि आउनुहोस् न, मिलेर
तपाईँहरू पनि आएर सक्नुहुन्छ नारायण चोकमा गर्नु, तपाईँहरूको श्रम, तपाईँहरूको काम भत्किएको छ, श्रम गर्नु जाँदा हामी आउँछौँ बरु, हामी आउँछौँ, तपाईँहरूको काम भत्किएको छ, श्रम गर्नु आउँछौँ, नारायण चोकको बासिन्दा उठेर आउँछौँ।
श्रम गर्नु। हामी आउँछौँ, तपाईँहरूको बाटो आउँछौँ। कतिपय जानेकोले अघि माग्नुभयो चाबी, हामी पनि आउँदैछौँ। तपाईँहरू पनि आउनुहोस् न श्रम गर्नु।
आउनुहोस्, कसको घर त तपाईँहरूले समस्या छ भनेर।
मेयरसँग जसरी श्रम गर्नुभयो त्यसरी गर्नुहोस्।
तर यसरी बन्दै गरेको बाटोमा 81 टोक किन काम रोक्यो भन्दा यहाँ तपाईँहरू त्यसरी
हामी आएको खुकुरीले भन्नुहुन्छ। भाइहरूलाई हामीसँग यसरी बोल्नुभयो, हामी त्यसरी
हामी त कसैसँग झगडा गर्नु आएको होइन त, हामी झगडा गर्नु आएको खालको मान्छे पनि होइन।
हामी त एउटा उपमेयरसँग आएको,
हाम्रो नारायण चोक हाम्रो नारायण चोकमा गएर बुझ्नुहुन्छ हाम्रो नारायण चोक कस्तो खालको बासिन्दा हो भनेर।
हामी झगडा गर्नु पर्दैन, हामी त्यो पार्टीको हामीलाई पनि छैन। जसले राम्रो काम गर्यो हामी त्यतापट्टि उयो गर्ने हो।
त्यसैको अब हामीलाई त
खुकुरीले भन्नुहुन्छ हौ ल।
अघिदेखि उफ्रिन्छ, आएर को
यहाँ हामीलाई छोरी मान्छेले
चाबी माग्ने, को चाबी माग्ने भनेर भन्ने हो।
यो चाहिँ कसले दिएको भाइहरूलाई चाहिँ?
त्यो जेसिबी त्यसको बाउको हो र?
यो भाइलाई
चाबी नदिने त्यसको बाउको हो।
मेयरको पनि होइन, उपमेयरको पनि होइन, हामी सबै जनताको हो।
बेहोरा देखाउँछ, जङ्गलमा बस्ने जङ्गली बेहोरा देखाउँछ, जङ्गलमा बस्ने जङ्गली बेहोरा देखाएको त, बेहोरा त देखायो नि त।
यहाँ इन्सपेक्टर साहेबहरू हुनुहुन्छ, हामी अहिलेसम्म त्यस्तो